हजुर।
होइन
यहाँ मान्छेले मात्रै चुरोट खाएको देख्यो कि यहाँ चाहिँ सुँगुरको थुतु,
ल ल छोरी यहाँ आउनु, छोरी जाऊ यहाँ बस्नु,
सुँगुरले पनि चुरोट खान्छ, चस्मा लाउँछ भन्ने कुरा चाहिँ देखेँ क्या। फुलमाला पनि मैले खतरा भयो त ल।
बस्नु बस्नु
टाइगर।
मको के न खाइसक्यो
चस्मा अब चुरोट माला यस्तो ह्यान्डसम मान्छे कहाँ पाउनु?
चुरोट पनि तान्नु भएको छ, त्यो पनि दुई दुईवटा।
होइन सुँगुर खै।
त्यही त।
धनदेव सर, ओ धनदेव सर, यो आँखा देख्दैन पाउडरवाला हो।
हजुर, पावरवाला हो यो, टाढोको नजिक ल्याउने क्या यो।
यो चस्मा चाहिँ बेहुलाले लाउनु पर्छ है लास्टमा।
जति झर्दा चाहिँ बेहुला भएर झर्दा चाहिँ ज्वाइँले लाउनु पर्छ।
भाइ बस्नु
ल अब यस है हजुर कुटुम्बज्यूहरू, सम्धीहरू, ज्वाइँ सम्पूर्ण अरू वतमे चाहिँ हाम्रो दाजुभाइहरू सबैजना, छरछिमेकीहरू, दाजु भाउजूहरू सबैजना है त।
हुन्छ,
ल। हजुर
यहाँ हामीले चाहिँ आज हाम्रो कार्गिला छोरीको शुभ विवाहको सुरुवात भएको छ आज। उसमा चाहिँ हामीले यो सामग्रीहरू चाहिँ किन तयार पारेको हौँ भनेर हाम्रो भाइ बुहारीले तयार पार्नु भएको भए हाम्रो छोरी कुटुम्बको घरमा जानु हुँदैछ, त्यसले गर्दाखेरि एउटा कोसेलीको रूपमा हामीले तयारी गरेका हौँ। यो हुनैपर्छ र चाहिँ यो रीतिरिवाज तरिकाले हामीले गरेको एउटा मायामालाका हाम्रो गाँसिरहोस् र भइरहोस् भन्दाखेरि हामी कोसेलीको रूपमा चाहिँ यो हामीले लगाइ पठाउँदैछौँ। यसमा कुनै अन्यथा नसोचिदिनु होला र अन्यथा नहोस्। र हाम्रो यो खामादिमा र सासी भन्ने कुरो हाम्रो चलिआएकै हो रीतिरिवाजमा। सासी भनेको चाहिँ यो मासुजन्य चिजलाई हामी सासी भन्छौँ हाम्रो साम्पाङ भाषामा। र त्यसले गर्दाखेरि हाम्रो तर्फबाट, हाम्रो भाइ र बुहारीको तर्फबाट यो कुनै रितको रूपमा होइन, एउटा कोसेलीको रूपमा प्रदान गर्नुहुँदैछ। र यसलाई चाहिँ म उहाँ कल्ले साथीहरूलाई स्वीकार गर्नु अनुरोध गर्दछु। हजुर कुरा म यहीँ नै टुङ्गाएँ है त।
हस्, धन्यवाद हजुरलाई, धन्यवाद।
यो बिग्रेको हुनु पर्दैन, तपाईँहरूको सम्मानले हजुरहरूको काम। ल अब हाम्रो यसमा हजुरहरूले अधिकार, ल हजुरहरूले केही एक दुई कुरा दर्शाउनुहुन्छ भने दर्शाउनुहोस्, होइन भने समाप्त।
बाबा हजुर, हामी त यो पानफुल लिनु भनी आएको होइन, हामी सिर्फ हाम्रो के भन्छ हाम्रो बुहारीको लागि आएको।
हजुर
यो त हामी नलानु पर्ला, टाढो बाटो बोक्नु साह्रो।
हजुर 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 बुझ्छु, हजुर हजुर हजुर। दिवातौँको सम्मान स्वरूपको लागि यो दुईवटा राखेका हौँ हजुर। दिवातौँलाई यसो सारिदिनुहोस्, दिवातौँ उहाँलाई उहाँलाई उहाँ राखिदिनु होला।
दिया तुङलाई नै लगेर तपाईँहरूले बुझाउनु पर्यो।
यसो गर्नु पर्यो, कस्तो सजिलो भयो।
हजुर अर्को यो दुईवटालाई अलिकति यता ल्याउनुहोस्। यो चाहिँ हजुर यो जोडी कठुवा हामीले चाहिँ अब हामी गाउँघरमा डुल्दाखेरि हाम्रो कुरामा भन्दाखेरि सप्ती मुलुङको लेलो भूमि मन्दुङ छैन भने जस्तै चाहिँ हाम्रो चाहिँ भाषामा भन्छौँ भने भूमि लापमकलो चाहिँ भूमि वा नक्सामा छस तातेको भनेर चाहिँ नको भूमि सय चमदमको लागि राखेको हिसुम्काको भनिन्छ। र यो चाहिँ के हो भने हामी गाउँघरमा हिँड्दा डुल्दाखेरि जो कोही पनि साथी बिना हुँदैनौँ, बाटो जान्दैनौँ, ठाउँ चिन्दैनौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ यसै नातहरूसँग र घर चिनाइदिनु हुँदाखेरिमा हामीले पनि एउटा साथी सारथी पक्रेको थियौँ हजुर। त्यसले गर्दाखेरि सारथीको चाहिँ एउटा सम्मान स्वरूप यो दुईवटा
काटिदिनु, कालिदिनु, पुरै दिने, उतै दिने, यो नै
कल्ले कल्ले
एकछिन कसले मिसिन एकछिन ती सारथीको लागि राखेको हौँ हजुर। यो चाहिँ
लमजुङको त हो।
यो सारिदिनुहोस् उता सारथीको भयो।
कल्ले कल्ले गर्नुपर्छ।
सारथी पहिला सारथी लगाउँ मात्रै कसले तिन त पहिला सारथी खा मिलाएपछि मात्रै कसले बोको मात्रै लाएको हो नि त।
नछेउ नि कुलको।
ल हुक्का सम्धि भयो।
अब दाजु तपाईँ र भाउजू
ल तयारी भयौँ हजुर।
एक सम्धि सम्धिनी
अब फेरि अझ दुईपल्ट।
अब दुई सम्धि सम्धिनी अब तिन
जरो सम्धि जरो सम्धि।
बाहिर बस्ने भने यसो गाडीको साइडतिर लगेर भए पनि आमा बाउको माया हो।
होइन, आमा बाउको माया उहाँले पो उ गर्नुभएको त, त्यो त
यो यसलाई स्वीकार गर्नु भएन भने त फेरि हामी हजुर
लु होइन, बुहारीलाई सोध्नु पऱ्यो, लानु कि छोडौँ त अब बुहारी अब।
होइन, भरिया चाहियो भने दिउँला है।
अब ताप्लेजुङ पुऱ्याउनु पर्ने, फेरि अब गनाउँछ होला होइन, कोही कुहिएको मकैको भनिन्छ नि हामीले होइन।
हजुर भरिया चाहिन्छ भने हामी व्यवस्था गरिदिन्छौँ।
गनाए पनि अब लिइदिनु पर्यो, उहिले जस्तो झारपारहरू चाहिएन नि त अहिले त।
र छोरी के भन्नुहुन्छ, भन्नु हुँदैछ त ससुरा साहबहरूले त हामी बोक्नु पनि सक्दैन भन्दैछौँ त, लाने कि नलाने हो?
ज्वाइँले बोक्छ नि नभए।
ज्वाइँले बोक्नु सक्दैन।
लानुपर्छ होइन छोरी? लानुपर्छ। ल छोरीले लानुपर्छ भनेपछि लानुपर्छ।
लानुपर्छ ल, ज्वाइँले बोकाउनु त्यो ऊ चाहिँ त्यो चुरोट खाने मान्छेले चाहिँ।
त्यसो भए तपाईँहरूको अब माया लालुखामा दिनुभएको, त्यसो भएदेखि अब हामी लाने नै पर्यो त हजुर।
हजुर माया लालु हजुर। ल हजुर धन्यवाद, स्वीकार गर्नुभएको
अनि यो खानेपिउने कुरो त यतै पनि यसो सबैजना मिलिजुली यसो।
होइन होइन
होइन हजुर, यो हुँदैन, यो हजुरले उहाँ लगेर
होइन, यो त
यो त उहाँको हो त, कोसेली त
है।
यो त हाम्रो कोसेलीको रूपमा हो।
उहाँको ल
यो पुरै सामान बेहुला घरमा जान्छ, बस त्यति हो।
ल हुन्छ, ल त्यसो भए रिसिभ हाम्रो
हजुर ल अब स्वीकार गर्नुहोस्, यसलाई चाहिँ
ल यसो।
हस्, हामी अब सहर्ष स्वीकार्यौँ तपाईँहरूको।
सम्हाल्नुहोस्।
ल हामी दुईजना सुन्नु।
ल सूर्यले धेरै धेरै यहाँ कष्ट गरेर यस्तो खानेकुरा दिनुभएको छ। हामी खोल्ने प्रयास गर्दैछौँ, यो भित्र के होला होइन। यो सब सरप्राइजै छ है। सम्झी सर, तपाईँ खोलिसक्नुभयो?
हजुर हजुर मैले बन्धन चाहिँ खोलिसकेको छु हजुर, ढक्कनलाई चाहिँ खोल्नु बाँकी छ।
म सँगै खोल्ने। त्यही त अब ढक्कन खोलौँ, यहाँनिर अब के रहेछ भन्ने कुरा। आज हाम्रो मदन लाबुङको बिहेमा चाहिँ यो जिन्दगीमा मेरो पहिलोपल्ट होला सायद, पहिलोपल्ट यो जिन्दगीमा यसरी प्याकमा खाना खान, खानै त होला नि होइन अन्त।
हजुर मदन लाबुङ र अर्गिला राईको शुभ विवाहमा। हजुर हजुर
म ओपन गरेँ है त्यो।
हजुर ल हजुर गरौँ है त। ए जरुरत पर्ने चिज त सबै कुरा रहेछ। ल हजुर
यो यसले चाहिँ अब हामी खाने प्रयास गर्छौँ होइन।
हजुर हजुर।
एकदम खानेकुरा रहेछ एकदम। ल धन्यवाद।